सब्सक्रिप्सन अफ
पाँचमा होइन सर यो?
होइन, अब यो छुट्टै नोट जस्तै हो है यो। अब हेर्नुहोस् त, एकदम ध्यान दिने है, यो बुझ्नुभयो भने बल्ल धेरै कुरा बुझ्नुहुन्छ। इस्यु, रिसिभ, डिसिजन। इस्यु भनेको माग्नु, नर्मल्ली बुझ्नलाई हाम्रो कम्पनीले पब्लिकसँग पैसा माग्ने त हो नि। रिसिभ भनेको पाउनु। डिसिजनमा चाहिँ उ लेखौँ है त पहिला, सब्सक्रिप्सन। अनि चाहिँ डिसिजन है। सरले पनि सुन्नुहोस् है त, हेर्नुहोस् है, इस्यु वानमा जस्तो तपाईँले बुवासँग 10,000 माग्नुभयो बुझ्नलाई है, पाउनुभयो 10,000। तपाईँ सपिङ गर्न जाने, बुवासँग 10,000 माग्नुभयो, 10,000 पाउनुभयो, एउटा इक्जाम्पल। अर्को तपाईँले बुवासँग 10,000 माग्नुभयो, पाउनुभयो 8,000। अनि 3 नम्बरमा बुवासँग सपिङ गर्नको लागि माग्नुभयो 10,000, अनि बुवाले तपाईँलाई कहाँ 10,000ले पुग्छ भने 15,000 दिनुभयो। हेर्नुहोस् त, जस्तै पब्लिकलाई हामीले कति माग्यौँ, कति सेयर इस्यु गऱ्यौँ 10,000, पब्लिकले 10,000 एप्लाई गर्यो भने यसलाई भन्छ इक्वल सब्सक्रिप्सन। इस्यु गरेको 10,000, पायौँ पनि 10,000। पब्लिकलाई इस्यु गरेको 10,000, पब्लिकले पत्ताएन हाम्रो कम्पनीलाई, जम्मा कति एप्लाई गरे, हामीले कति रिसिभ गरे 8,000। यसलाई भन्छ अन्डर सब्सक्रिप्सन। हामीले पब्लिकलाई इस्यु गरेको कति 10,000, तर पब्लिकले हामीलाई धेरै विश्वास गरेर धेरै पैसा दिए है, यसलाई भन्छ ओभर। अब इक्वल सब्सक्रिप्सन भनेको ऐ गऱ्यौँ नि इक्जाम्पल, त्यो इस्यु भनेको रिसिभ छैन भने जति इस्यु गर्यो त्यति रिसिभ गर्यो त्यो भइहाल्यो। अन्डर सब्सक्रिप्सनमा जस्तै तपाईँले बुवासँग माग्नुभयो 10,000 भाटभटेनी सपिङ गर्नको लागि, खल्तीमा बुवाले कति दिनुभयो 8,000 भने तपाईँले कति खर्च गर्नुहुन्छ, 10 गर्नुहुन्छ कि 8? 8 गर्नुहुन्छ नि त। त्यो भएर अन्डर सब्सक्रिप्सनमा नम्बर अफ रिसिभ सेयरलाई लिएर यहाँ जे गरे पनि भयो, यहाँ नम्बर अफ केलाई लिएर सोल्युसन गर्ने, पाएकोलाई, मागेकोबाट त मिलेन, नम्बर अफ रिसिभ सेयर्सलाई लिएर सोल्युसन गर्ने अन्डर सब्सक्रिप्सनमा। अब ओभर सब्सक्रिप्सनमा चाहिएको कति हो 10,000, पाइयो कति 15,000, बढी त फिर्ता गर्नु पर्यो। त्यहाँ के गराउने, टेबल बनाएर सोल्युसन गरिन्छ नि। प्रोराटा भन्नुहुन्छ नि तपाईँहरूले, ओभर सब्सक्रिप्सनमा प्रोराटा हुन्छ, इक्वल र अन्डरमा हुँदैन। केमा अब हामीलाई इक्जाममा आउने मेन के हो त, यही ओभर सब्सक्रिप्सन। इस्युभन्दा रिसिभ बढी हुन्छ हाम्रो क्वेसनमा। अब इस्यु गरेको 10,000 रिसिभ गरेको 10,000भन्दा बढी हुन्छ। त्यस्तो क्वेसनमा हामीले के गर्छौँ, अब टेबल बनाएर सोल्युसन गर्छौँ है त। ल सर यसलाई काटिदिनुहोस् त, मैले क्वेसन लेख्नुपर्छ। अब हामीलाई इक्जाममा आउने क्वेसनको प्याटर्न यही हो। हेर्नुहोस् त, ओभर सब्सक्रिप्सनै आउँछ हामीलाई, 8 मार्क्स आउँछ। यसमा केही कुरा थप्न सक्छ, यो जानेपछि नर्मली सबै क्वेसन गर्न सजिलो हुन्छ। एबिसी कम्पनी, हामी एबिसी कम्पनी हो, हामीले कति सेयर इस्यु गऱ्यौँ, 3000 सेयर इस्यु गऱ्यौँ। एउटा सेयरको पार भ्यालु कति हो, 100। अब यो 100लाई हामीले के गर्यौँ, यहाँ 3 ठाउँमा के गर्यौँ, तिनवटा इन्स्टलमा किस्ताबन्दी रूपमा बाँड्यौँ। यो तिनवटा जोड्नुहोस् त कति आयो, 110। भनेपछि 10 रुपियाँ के छ, प्रिमियम छ, त्यो सम्झिनै पर्यो। 10 रुपियाँ प्रिमियम छ। अनि यहाँ fail to pay कति, 200। केमा, फर्स्ट एन्ड फाइनल कलमा प्रिमियम र कल्स इन एरर छ, त्यो सम्झिनु होला। क्लियर? एउटा प्रिमियम छ, अर्को के छ, कल्स इन एरर। अब है। अब यस्तो खाले क्वेसनलाई विभिन्न तरिकाले गर्छन् टिचरहरूले, स्टुडेन्टहरूले। एउटा म किन भन्दा किन समस्या भयो भन्दा इस्यु गरेको 3000, रिसिभ गरेको 5000, इस्यु गरेको भन्दा बढी आयो भने त्यसलाई हामी के गर्छौँ, फिर्ता गर्नुपर्छ, प्रोराटा अनुसार बाँड्नुपर्छ। त्यही भएर हामीले एउटा पहिला टेबल बनाउँछौँ। नलेख्नुहोस् तपाईँहरूले, यो टेबल बुझ्नु पऱ्यो। अब यो नगरिनुहुन्छ जानेकोले, तर गर्न अलिक गाह्रो हुन्छ फेरि। रिसिभ है, अब इक्जाममा आउने नै यही हो। इस्युड बुकमा विभिन्न प्रकारको छ, total application money received, application money transfer to, application money transfer to, अनि अर्को के हुने भयो, रिफन्ड। नलेख्नुहोस् है, नलेख्नुहोस्, रिफन्ड। यति बुझ्नु भयो भने सबै हिसाब गर्नुहुन्छ। अब यहाँ कतिवटा छ, application allotment call, application allotment call, first name final call। ल हेर्नुहोस्, यो जान्नै पऱ्यो। ल receive, issue, total application money receive, application money transfer to, के केमा ट्रान्सफर गर्ने, बढी भएपछि ट्रान्सफर गर्नुपर्छ कि, एप्लिकेसन एलटमेन्ट कल अनि रिफन्ड। क्लियर? अब यहाँ हेर्नुहोस् है, यो अब मैले पहिला टोटल हेर्नुहोस्, पहिला टोटल कति इस्यु गरेको कति हो, 3000, रिसिभ गरेको कति हो, 5000। यदि इस्यु गरेको 3000 रिसिभ गरेको 3000 भयो भने टेबल चाहिन्न, अघि गरे जस्तो डाइरेक्ट इन्टु गरिन्छ, यो लफडै हुँदैन। कस्तो बेलामा यो हुँदो रहेछ अरे, इस्यु गरेको भन्दा रिसिभ गरेको बढी भयो, यता इस्यु यता रिसिभ, इस्यु रिसिभ, क्लियर? अब 1000 सेयरलाई फुल भनेछ, के को फुल, गुलाबको फुल, कुखुराको फुल भनेको के, 100%, 1000 फुलको ठाउँमा के भन्न सक्छ, 100% भन्न सक्छ है। 1000लाई फुल भनेको 1000 नै बाँड्ने, सुरुमा 1000 एप्लाई गर्ने सेयर होल्डरलाई पुरैलाई फुल दिने, जुन कम्पनीमा सुरुमा हामीलाई 1000 एप्लाई गरेको थियो नि, फुल दिने। अब 3000लाई प्रोराटा, प्रोराटा भनेको बिएफ, ब्यालेन्सिङ फिगर नपुगेको अहिले गर्छौँ हामीले। 1000लाई के गर्ने, निल, नदिने, जुन लास्टमा हामीलाई एप्लाई गरेको थिए तिनी 1000लाई हामीले नदिने, फिर्ता गरिदिने, 1000लाई नदिने, निल, 1000को के भयो, निल, अनि 1000को के भयो, फुल। भने अब यो प्रोराटा भनेको जहिले पनि नपुगेको, यहाँ 3000 भयो, 3000बाट यो दुईवटा घटाउनुहोस् कति आयो, हेर्नुहोस् है, प्रोराटा भनेको के रहेछ, नपुगेको, प्रोराटा भनेको बिएफ भनेकै नपुगेको, यो बुझ्नुभयो? ध्यान दिने, यो टेबलको काम एप्लिकेसनको लागि मात्र हो। के अरे, यो टेबलको काम यो एप्लिकेसनको लागि मात्र हो, के को काम एप्लिकेसनको लागि मात्र हो है, यो एप्लिकेसनको लागि मात्र हो। एलटमेन्ट फर्स्ट नेम फाइनल कलममा त नम्बर अफ रिसिभ सेयरले मल्टिप्लाई गरेर राखिदिन्छ। यो टेबलको काम के को लागि रहेछ, एप्लिकेसनको। यहाँ जे दिएछ त्यही सार्दिएँ मैले, प्रोराटाको ठाउँमा के लेखेँ मैले, 2000 लेखेँ। अब यो टेबल यहाँ के भनेछ, टोटल एप्लिकेसन मनी रिसिभ भनेको छ कि नै, एप्लिकेसन। अब यहाँ रेट हेर्नुहोस्, एप्लिकेसनको रेट कति हो, यहाँ टाउकोमा बुझ्नलाई 40, एलटमेन्टको कति हो 30, फर्स्ट नेम फाइनल कलको कति हो 40। एप्लिकेसनको यहाँ, एलटमेन्टको यहाँ, कलको यहाँ हो, यहाँनिर एप्लिकेसनकै 40 आउँछ के, एप्लिकेसन मनी रिसिभ हो कि नै, त्यही भएर यो इन्टु यो इन्टु गर्ने। यहाँ के गर्ने भन्दा 1000 इन्टु 40 गर्दा कति आयो, 40,000। यहाँ 3000 इन्टु 40 गर्दा कति आयो, 1,20,000। यहाँ 1000 इन्टु 40 गर्दा कति आयो, 40,000। यहाँ कुन रेट ल्याएको अरे, यो 40 कहाँको, यही एप्लिकेसनको रेट यहाँ ल्याउने। यो टेबलको काम एप्लिकेसन, अब यसको काम सकियो, यसलाई मैले काटिदिएँ, सकियो, क्लियर। अब यहाँ हेर्नुहोस्, यो जहाँ सेम सेम छ कि नै, यो सुरुको एमाउन्ट यहाँ एप्लिकेसनमा गयो, अन्त लान पर्दैन। जुन यहाँ सेम छ मैले एकदम कमन तरिकाले सिकाएँ। यो 40,000लाई कहाँ लाने? एप्लिकेसन लाने। यहाँ निल छ कि नै? यो सुरुमा जान्छ, यो निलको एमाउन्ट यो कहाँ जान्छ? यो ब्याङ्क रिफन्ड यहाँ जान्छ, निलको एमाउन्ट यहाँ जान्छ। सुरुको यो सेम सेम भएको कहाँ गयो? एप्लिकेसनमा। एप्लिकेसनले पुरै पाउँछ। निल भनेको त फिर्ता हो नि, त्यही भएर यो सेयरलाई यहाँ रुपिजमा कन्भर्ट गरेको के हो? सेयर नहेर्ने, रुपिज हेर्ने। यो रुपिजलाई के निल गर्ने। अब यहाँ हेर्नुहोस्, एउटा कुरा भन्छु मैले, यो भाँडोमा 20 लिटर पानी छ, यो भाँडो खाली गर्न छ। भाँडो कतिवटा छन् उता? दुईवटा छन्। यो भाँडोलाई खाली गर्नु छ, पहिले यहाँ नराखिकन यहाँ राख्नु पाइन्न। भने यो भाँडोको पानी यहाँ कति गयो? कति गयो यहाँ? 2 लिटर। यो 20 लिटर हो, यो 2 लिटर हो के? यहाँ कति गयो? यहाँ कति बाँकी छ अझै? 18 लिटर। यहाँ कति गयो? अझै कति बाँकी छ यहाँ? 8। अब अरू भाँडो छैन भने भैँमा पोख्नै पऱ्यो, यसलाई खाली गर्नै छ। त्यस्तै यो भाँडोमा कति छ हामीसँग? 1,20,000। यो भाँडो खाली गर्ने हो, यहाँ लाने हो, यहाँ नपुगे यहाँ लाने हो, यहाँ नपुगे यहाँ लाने हो, रिफन्डमा त जति पनि जान्छ। यति बुझ्न पऱ्यो। यो भाँडो खाली गर्ने हो, ट्रान्सफर गर्ने, यो भाँडो खाली गर्ने। यदि यही तपाईँको 30 लिटर पानी भएको भए यो भाँडो यही खाली हुन्थ्यो, यता जानु पर्दैन। ध्यान दिनुहोस् है। अब कसरी हेर्ने भन्दा यो भाँडोमा कति अट्छ त थाहा हुनु पऱ्यो नि। फेरि यो भाँडोमा जो इन्टु अर्थ यसलाई छोडिदिनुहोस्। यो माथि टाउकोमा कति छ रेट इन्टु इस्यु कति हो? 4 दुना 8, 80,000। यो भाँडोमा कति अट्छ? 80,000। 1,20,000 मध्ये यहाँ कति गयो? यहाँ कति बाँकी छ अझै? 40,000। यो भाँडोमा कति अट्छ? माथि कति छ? 30 इन्टु यो इस्यु, यो त काटेछु मैले, इस्यु सेयर 60,000 अट्ने भाँडोमा 40,000 अट्छ नै, यता बढी भएको कति हो? जस्तो 1,20,000 मध्ये यहाँ कति गयो? म्याडमले बुझ्नु भएन क्या? 80,000। 1,20,000 छ हामीसँग, यहाँ डाइरेक्ट 1,20,000 लेख्न मिलेन के? किन भन्दा यसको टाउकोमा कति छ रेट? एप्लिकेसनको 40 इन्टु इस्यु सेयर, यहाँ 1,20 मध्ये 80 गयो, भने अझै कति बाँकी छ? 40 बाँकी छ। भने डाइरेक्ट 40 यहाँ नलेख्यौँ कि यहाँ 30,000 अट्छ कि कसलाई के थाहा र? यहाँ कति अट्छ त हामीलाई थाहा छैन नि। पहिला यहाँ कति अट्छ, माथि कति छ? 30 इन्टु इस्यु सेयर गुणन गर्नुहोस्, 30 दुना 60,000। तर यता बढी भएको कति अरे? अनि यो भाँडोमा चाहिँ 20 लिटर पानी अट्दैन र? यहाँ 30 लिटरकोमा अट्दैन र? त्यस्तै 60,000 अट्ने ठाउँमा 40,000 अट्यो, भ्याइयो। अब जोड्नुहोस् यसलाई, 80 1,20,000 हो, यो ड्यास, यो यसलाई जोड्नुहोस् त यहाँ 2,80,000। कति भएछ सर?
2 लाख।
अलिअलि बुझे चाहिँ लाग्यो नै, यो टेबल बुझ्नु भने बल्ल हिसाब बुझ्नुहुन्छ है। आजै नबुझे पनि अब हेर्नेपछि बुझिन्छ। अब बल्ल हामीले फर्मेट बनाएर हजुर नाइ नाइ अलि रोक्नु, किन गएन?
भयो
गयो।
सानो भइसक्यो त।
अब न्यारेसन जान्नुभएकै छ होइन, इन्ट्री जान्नुभएकै छ। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् है, अब यसको कुन इन्ट्री अरे? एप्लिकेसनको पहिला कुन entry?
Receive
Receive entry. Receive entry भनेको के हो?
bank
bank account नलेख्नुहोस् है, bank account debit to.
share application.
यो टेबल के को लागि काम लाग्छ भनेको अरे मैले? एप्लिकेसनको लागि। ए टोटल एप्लिकेसन मनी रिसिभ कति छ?
यसलाई मैले यस्तो स्टार लाउँछु, यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4, जहिले पनि हेर्नुहोस् है। हो, यहाँ स्टार लगाएको ल्याउने इन्टु, अब यहाँ गरिरहनु पर्दैन, कति ल्याउनु पर्यो? 2 लाख। ए application money, total application money receive, यसको न्यारेसन पनि के लेख्छौँ अरे हामीले? बिङ सेयर एप्लिकेसन, यो बुझ्नुभयो नि? हेर्नुहोस् है, त्यही त हो नि, तर यो एमाउन्ट ल्याउने, नत्र भने रिसिभ सेयर इन्टु रेट गरे पनि हुन्छ, डाइरेक्टली यो ल्याउने, त्यहाँ स्टार लगाइदियो हो यो। अब बीमा के लेखेको अरे? Share application account debit to,
Share capital.
यो हो कि नै? नर्मल केसमा यो हो, तर यहाँ हेर्नुहोस् यो एप्लिकेसनलाई यो 2 लाखलाई कहाँ कहाँ ट्रान्सफर गरेछौँ? 1 2 3 ठाउँ ट्रान्सफर गरेछौँ नै। त्यही भएर यो स्टार, यो स्टारमा कति छ? 2 लाख। अनि यो 1 भनेको यो 1 हो, यो 1 कति छ यसको? एप्लिकेसनलाई के लेखिन्छ? Share capital. यो के हो? यो के हो? यसको टाउकोमा के छ? टु सेयर एलोटमेन्ट एकाउन्ट कति छ? 40,000। यदि यहाँ भएको भए के लेख्थ्यौँ? यहाँ टु फर्स्ट नेम फाइनल लेख्थ्यौँ। यहाँ पनि एमाउन्ट भएको भए के लेख्थ्यौँ? यहाँ फर्स्ट नेम फाइनल। यो रिफन्ड भनेको ब्याङ्क हो, फिर्ता गरेको, पैसा पाउँदा डेबिटमा ब्याङ्क, पैसा फिर्ता गर्दा क्रेडिटमा टु ब्याङ्क एकाउन्ट। यो 4 नम्बरमा, 3 को छैन लेखेन, भयो लेख्नुपर्छ हो। ओभर सब्सक्रिप्सन यही भएर स्टुडेन्टले गाह्रो मान्छ कि नर्मल केसमा त यो 2 लाख 2 लाख हुन्थ्यो, जति इस्यु गरेको त कति हो त हामीले खास 3000 इन्टु 100 3 लाख हो नि त हुनुपर्ने, तर हामीसँग तर 1,20,000 हुनुपर्ने हो नि त खास। एप्लिकेसनको त कति हो? 40,000, 40 इन्टु 3,000 इस्यु गरेको, तर हाम्रो कति छ अरे? 40 इन्टु कति मल्टिप्लाई गर्छौँ अरे? 5,000, पाँच चौको कति भयो? 20 लाख। त पब्लिकले बढी दिएछ नि त हामीलाई, बढी दियो भने अनि लिँदा सबै गद्राङ गुद्रुङ सबै लिन पर्यो। अनि अब यहाँ के गर्नु पर्यो? आफ्नो नियमअनुसार ट्रान्सफर गर्नु पर्यो है। ट्रान्सफर गर्दाखेरि कति सजिलै, एप्लिकेसन 2 लाख, 2 लाख मध्ये अनि यसलाई पनि माथि एप्लिकेसन लेखेपछि यहाँ पनि एप्लिकेसन लेख्न त मिल्दैन, त्यही भएर यो नर्मल इन्ट्रीमा यो एप्लिकेसनलाई के लेखिन्छ? क्यापिटल, अनि यहाँ आफ्नै हेडिङ लेखिन्छ, यसलाई एलटमेन्ट, यसलाई फर्स्ट नेम फाइनल कल, यसलाई ब्याङ्क लेखिन्छ है त। अब यो दुईतिर बराबर आयो नि, 40,000 being share application money
Transfer share capital, share allotment and bank account.
transfer to, ऐन एउटा हुन्थ्यो, अहिले तिनवटा छ, transfer to share capital account, share allotment account and bank अथवा एन्ड रिफन्ड is rejected लेखे पनि हुन्छ। के गरौँ, लेखिदिउँ पुरै? ल हेर्नुहोस्, अब लफडा सकियो, एप्लिकेसनमा यति गर्ने। अब एलटमेन्ट फर्स्ट नेम फाइनलमा यो टेबल चाहिन्न, number of issue share into आफ्नो रेटले मल्टिप्लाई गर्ने हो। यो हो, यो टेबल किन बनाएको रहेछ? यहाँ ट्रान्सफर गर्नको लागि बनाएको रहेछ, एप्लिकेसनको लागि। क्लियर? अरूमा हामीले के गर्छौँ? अब के गर्छौँ? एलटमेन्ट फर्स्ट नेम फाइनल कलमा के गर्छौँ? Number of issue share into आफ्नो रेट। मलाई यति कम्प्लिट गर्न दिनुहोस् है। ल हेर्नुहोस्, अब टूमा अन के अरे? एलटमेन्ट, एमा के हो? सेयर
Allotment account debit.
Discount premium के छ?
प्रिमियम।
हेर्नुहोस्, अब टेबल सेबल हेर्न पर्दैन हामीले। एलटमेन्टमा के गर्नु पर्यो? कति इन्टु कति सेयर इस्यु गरेको? इस्यु गरेको सेयर कति हो? 3000।
एलटमेन्टको रेट कति हो? 30, 90,000। अनि प्रिमियम कति हो? 3,000 इन्टु कति हो? हजुर, 30,000। भनेपछि क्यापिटलमा कति हुन पर्यो? 60,000। यसको न्यारेसन त्यही हो, being share allotment money due at premium. Clear? अब बीमा ब्याङ्क एकाउन्ट डेबिट टु के? अब यो त सेम हो कि ऐ गरे चाहिँ bank account debit to share calls in arrear छैन एलटमेन्टमा। ल, यति के ध्यान दिनुपर्छ भन्दा माथि एलटमेन्टमा कुन हेडिङ मिल्छ अरे? यहाँ तिनवटा, यहाँ दुईवटा, कुन मिल्छ? यो मिल्छ, यो मिल्छ, यो मिल्छ। एलटमेन्टमा कति छ? 90,000 मध्ये एप्लिकेसनमा एलटमेन्ट भन्ने कति लेखेछ त्यो घटाएर रिसिभ गर्नुपर्छ के। 90,000 माइनस 40,000। हेर्नुहोस् न, यो त एप्लिकेसन होइन र एप्लिकेसनमा यो सेयर एलटमेन्टको पैसा कति गएको थियो? यहीँ सेयर एलटमेन्ट भन्ने कति लेखेको थिएँ? यहाँ ड्युमा घटाउने होइन, रिसिभ गर्दाखेरि त्यो घटाउनु पर्छ। यो कहाँको घटाएको हामीले? यो भनेपछि यहाँ कति आउने भयो? अहिले फर्स्ट टाइम फाइनल कलमा घटाउनु पर्छ नै छैन, यहाँ खाली छ, यहाँ लेखेको यहाँ यदि यहाँ गएको भए फर्स्ट टाइम फाइनल कलमा के गर्नुपर्छ? घटाउनु पर्छ। यति बुझ्नु भने जम्मै बुझ्नुहुन्छ है। यो के अरे एलटमेन्टको। अब यो के लेख्छ यहाँ? Bank share allotment money receipt, allotment पनि सकियो। अब तिनमा केही पनि छैन। तिनमा on share first and final call. अब यसको एमा के लेख्न पर्यो? सेयर डेबिट टु कति इन्टु कति? इस्यु सेयर इन्टु 3,000 इन्टु 40, चार त्यहाँ 12, 1,20,000। ल, यो भन्नुभयो होइन र? अब यसको narration being share first and final call money due. अब बीमा bank account debit to share first and final call account to calls in A calls in arrear त डेबिटमा हो नि, कल्स इन एरियर पनि छ, कल्स इन एरियर छ होइन, हामीले लेख्नु भुल्यौँ। Bank account debit calls in arrear account debit to share first and final call account. अब हेर्नुहोस्, फर्स्ट एन्ड फाइनल कलमा यहाँ कति छ? 1,20। माथि गएको नै गएको भए घटाउनै पर्थ्यो, गएन भने 1,20,000। ल, कति सेयर फेल टु पे छ हेर्नुहोस् त क्वेसनमा, 200 इन्टु कति यसको रेट? 40, चार दुना 8,000, एक बिसबाट आठ घटाउँदा 1,12,000। Being share first and final call money received except 200 shares. Narration पहिला लेखेछौँ। यसरी यो क्वेसन हामीले के गर्छौँ? सल्भ गर्न सक्छौँ।